चलाउनुलाई, आफ्नो च्यानल चलाउनुलाई भन्ने अब जुन कुराहरू आइरहेछ, तर त्यो होइन। यसरी हामी चाहिँ दस्तावेज मात्रै राख्ने हाम्रो स्रष्टाहरूको, कि त भोलि हाम्रो सन्तानहरूले हामीलाई पनि राख्न सकुन् पनि भन्ने हो, एउटा संस्कार पनि हो होइन, संस्कृति पनि हो भन्ने एउटा हिसाबले चाहिँ हामीले यो काम चाहिँ सुरु गरेका हौँ।
दस्तावेजको रूपमा मात्र उदाहरण पनि संस्कार पनि हो।
त्यसमा हजुरले पनि एकदम अपडेट हुनुहुन्छ उहाँ फेरि अब हाम्रो उसकोमा चाहिँ के अरे त्यो ग्रुपिङ उसमा चाहिँ
ए डिकेटी केटिएम त्यो खोल्नुभयो है। युट्युब च्यानल पनि छ डिकेटी केटिएम,
युट्युब चाहिँ च्यानल पनि छ, त्योमा चाहिँ
युट्युबमा गएर
त्यहाँ त्यहाँ लेखिदिनु के भन्नु,
हजुर युट्युबमा गर्नुपर्छ। यो चाहिँ ग्रुपमा चाहिँ उहाँलाई हामीले जोडेका छौँ, ग्रुपमा चाहिँ उहाँ अपडेट हुनुहुन्छ फेरि।
ए
च्यानल चाहिँ हेरिसिन्छ कि छैन पनि भन्ने कुरा यता हेर्दैछु त हजुर।
के नाम डिकेटी के पो भन्नु?
DKT KTM cultural society,
त्यहाँ यसो लेखिदिनु त।
नेपालीबाटै लेख्ने
हिर्काउँदा लौरीलेहरू भन्ने हो।
डिकेटी हजुर हजुर।
हो। अब यो गीत नि,
ए त्यसको बारेमा पनि कुरा के
यो गीत पनि अहिले अब जस्तै एउटा सान्नानी तिमीलाई हिर्काउँदा लौरीले ठ्याक्क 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 भन्ने गीत बाबु बोगटी दाइले गाउनुभयो होइन, यहाँ भिडियो चलिरहेछ, गाउनुभयो। तर यो गीत हाम्रो दाइको होइन,
उहाँले लेख्नुभएको?
नवीन किशोर राई,
नवीन किशोर राई दाइको, उहाँको होइन, नवीन किशोर राई दाइको गीत रहेछ। 61 सालमा रेडियो नेपालमा गाउनुभएको रहेछ। अनि त्यो त हुबहु मिल्यो त, चारवटा हरफ नै मिल्यो।
DKT KTM cultural society.
अहिले एकटा म तपाईँलाई सुनाइदिन्छु।
ए
यहाँ म गरिदिउँ त, हजुरले गर्दैछु, सर्च गरेर सब्सक्राइब गर्दैछु, अनि जुनसुकै एक्टिभिटीहरू पनि आउँछ।
यो के हो तपाईँको? ए त्यस्तो रहेछ त्यो।
त्यसमा अलिकति ऊ भएर चाहिँ कचकचक।
विवाद चलिरहेछ
अब यसरी नै अब जस्तो उहाँलाई हामीले प्रत्यक्ष देखाउन भने पछि उहाँको कृति पनि त त्यसरी हुनसक्छ नि होइन।
सक्छ नि।
हो नि, त्यहाँ हो।
त्यो हिसाबले पनि हामीले चाहिँ अब
फेरि यो गीतहरू भन्ने कुरो चाहिँ के रहेछ भने गीत जुनसुकै कुराहरू पनि
होइन हजुर बोल्दा बोल्दा गीत मात्रै होइन शब्द पनि
अब यसलाई कतिसम्म राख्ने ल,
उ गर्ने हो नि त होइन भन्ने कुरो। यो त अब एडिट गरौँ न होइन, केही छैन,
युट्युबमा जाने, टिकट
तपाईँको त युट्युबै।
दिदीले पढिरहेछ, यसमा दिदीले
बोलाइदिन्छु। म चाहिँ पहिला पनि आएको थिएँ हजुरलाई के भनेर अब धनकुटा काठमाडौँ सांस्कृतिक समाज अनि के छ भने नमस्कार हजुर, अनि के अरे ढुङ्गा जस्तो हुन्छ भनेर भनेपछि हामीले बिर्सिया छैनौँ संस्था चलाउनुलाई, त्यस्तै त्यस्तै भइरहेछ होइन। अनि त्यस्तै हुँदो रहेछ र पनि केही गर्न सक्ने। अब हामीले चाहिँ के विचार गरेको भने यो दस्तावेज थोरै राख्ने भनेर होइन, संस्थाको उसमा चाहिँ च्यानलमा थोरै दस्तावेज राखौँ भनेर हो त्यो राख्यो भने चाहिँ पछि हाम्रो छोराछोरी सबैले यस्तो हाम्रो यस्तो स्रष्टाहरू हुनुहुँदो रहेछ, धनकुटामा यसरी जन्मिनु भएको रहेछ भन्ने एउटा चाहिँ सानो कुरा चाहिँ राख्नुको लागि मात्रै हामी आएको।
संस्थाको
अनि मैले हिजो एलपी दाईको पनि त्यसरी लिएँ थोरै, हाम्रो एलपी जोशी दाईको, अनि त्यसले गर्दाखेरि हजुरको पनि लिइराखौँ भनेर मात्रै आएको। अब यसमा अब हजुरको स्वीकृति अनुसार हामीले राख्यौँ। अनि यो हामीले धनकुटा काठमाडौँ सांस्कृतिक समाजको एउटा च्यानल छ, त्यसमा चाहिँ अनि हजुरको अब यो अलिकति भिडियो राख्यौँ भने अब पछिसम्मलाई भयो नि होइन, हामी कोही पनि अब पछिसम्म त रहँदैनौँ होला होइन हजुर।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अब यो हाम्रो छोरा नाति नातिनीहरूले अब यस्तो चाहिँ हाम्रो चाहिँ हुनुहुन्थ्यो भन्ने एउटा चाहिँ चिनाउनुको लागि पनि हामीले राख्नुपर्ने रहेछ। यस्तो कुरा धेरै हराइराखेको छ होइन हजुर।
हजुर हजुर।
त्यसले गर्दा पनि अब यो चाहिँ आवश्यकता होइन एकदम। अनि हामीले चाहिँ अब एउटा केही गर्न नसके पनि हजुरको यो अब हाम्रो धनकुटामा जति पनि स्रष्टाहरू हुनुहुन्छ यस्ता उहाँहरू जस्तो अनि अरू अरू पनि हुनुहुन्छ, अनि उहाँहरूको लागि चाहिँ हामी उ गर्दैछौँ।
के लेख्नु
उहाँले चाहिँ के बिरामी भन्दा पनि एक करोड बसाइले नसा च्यापिएछ भन्नुभयो होइन।
हजुर
उहाँ त दमकमा बस्नुहुन्छ होइन भन्नु।
ए हो, दमकमा म घरमै पुगेको थिएँ, उहाँको घरमै गएर एलपी घरमै पुगेर मैले 2-3 घन्टा हामी गफ गऱ्यौँ।
एलपी राई
उहाँ त तन्दुरुस्त हुनुहुन्छ, उहाँ अहिले 88 वर्ष पुग्नु भएछ र पनि तन्दुरुस्ती, पसलमा बस्ने होइन, अनि यसो उसो हामीसँग गफ गर्नु तगडा हुनुहुन्छ अझै पनि।
उहाँको पसल छ?
हजुर पसल भन्दा पनि यसो भेटघाटको ठाउँ राखेको भन्नुभयो।
ए ए हजुर,
हामी अनि त्यसरी चाहिँ एकदम रमाइलो गरेर आयौँ कि हिजो।
ए हजुर,
अब अरू त के होइन, अब भेटघाट अब उहाँहरू जस्तो मान्छेलाई त हामीले होइन बिर्सिनु भएन नि त।
हो नि,
अब कतिले बिर्सिरहेका छन्, कति हराउँदैछ होइन, अनि त्यो हिसाबले चाहिँ पुगेका थियौँ हिजो हामी।
हजुर, ए हजुर।
अनि त्यो तरिकाले एकदमै रमाइलो भयो। दाइ फेरि त्यसै रमाइलो गीत सित गाउनुभयो, गीत सित सुनाउनु भयो। उहाँको त्यो रिटिङ रिटिङ नबजाऊ बिनायो भन्ने गीत, अब ओल्लो खोला पल्लो खोला, हजुर त्यो गीतहरू सुनाउनु भयो त दाइले, यस्तो रमाइलो भयो है।
मन मेरो छिनायो।
हामी त अनि पुरा 1-2-3 घन्टै झन्डै रमाइलो गरेर अनि फर्क्यौँ। अनि त्यही क्रममा अब यो बाटो परेको, फेरि पोहोर पनि आएको थिएँ आउनु त म, र पनि अब के छ कसो छ भनेर यसो अब म पनि गाउँ जाँदै गरेको।
महोत्सवको बेलामा आउनुभयो थियो क्यारे होइन?
हजुर हजुर महोत्सवको बेलामा आएको थियौँ।
हजुर।
अनि यसपालि पनि के छ उहाँको हालखबर यसो सोध्नु न जाउँ भाइ भनेर अनि भाइलाई पो यसो अनि लिएर आएँ। अनि त्यो भएर अनि सन्चो हुनुहुन्न भन्ने भयो। अब स्वास्थ्य लाभ होस् हजुरको होइन। अब यस्तै कुराहरू हामीले अब हजुरले भेट्न पाइराखौँ। अब हाम्रो चाहिँ एकदमै हजुरहरूप्रति चाहिँ अब भित्र मनदेखि नै अब एउटा माया छ। अब के गर्नु, अब अरू त गर्नु सकिएन होला। अब अघि जे भन्नुभयो उहाँले के अरे जति सकिन्छ त्यति गर्नु, त्यो चाहिँ मलाई एकदमै एकदमै मनमा छुयो कि। धेरै मान्छेले अब गर्नु खोजिन्छ, कहिले के हुन्छ कहिले हुन्छ सकिँदैन रहेछ होइन। त्यो कुराले गर्दाखेरि जति जे छ त्यो नै हजुर सपना ठुलै देखिन्छ तर पुरा हुने भन्ने कुरो कति
अब सपना त ठुलै देखिन्छ नि त, तर अब
के?
म पनि सक्रिय थिएँ, अब उपचारपछि सक्रिय हुन्छु।
ए हजुर, त्यो आशा गर्छौँ हामी हजुरबाट धेरै कुराहरू।
एकदमै एकदमै सक्नुपर्छ। हजुरहरू जस्तो हुनुभयो भने चाहिँ हामीलाई चाहिँ के लाग्छ भने हामीलाई पनि एउटा प्रेरणा हो नि त उहाँहरू भनेको त स्रोत हो होइन, स्रष्टाहरू सिर्जनाहरू। अनि हामीले पनि उहाँहरू जस्तै अब गर्नु पाऊँ, हाम्रो छोराछोरीले गरोस् होइन, हाम्रो भविष्यको अब सन्तानहरूले गरोस्। उहाँबाट चाहिँ धेरै अब शिक्षाहरू हामीले पाएका छौँ भने हामीले पनि उहाँहरू जस्तै अब अरू बच्चाहरूले पनि पाओस् भन्ने एउटा चाहनाले हामी निस्क्यौँ। हजुर अस्वस्थ हुँदा हुँदै पनि यत्रो हामीलाई चाहिँ यसरी भनिदिनु भएको छ, गरिदिनु भएको छ, धेरै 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 धन्यवाद भन्छौँ है हामी मन मुटु मायादेखि।
हस् हुन्छ, अब तपाईँहरूको हामीलाई आशीर्वाद सदा छ, हामी त्यो कुरालाई सिरोकोट गर्छौँ। अब दिदीको स्वास्थ्य लाभको कामना।
हजुर घर चाहिँ कहाँ पर्यो?
मेरो घर धनकुटाको मुगा, पाखरीबास नगरपालिका पर्छ अहिले मुगा।
मुगा हो? ए
दिदीको अब शीघ्र स्वास्थ्य लाभको कामना, दिदीलाई सधैँभरि हाँस्दै देख्न पाऊँ, हाँसेको देख्न पाऊँ, हामी त्यही कुराको कामना गर्छौँ। हामी त एकदम धेरै प्राउड गर्छौँ दिदीप्रति।
उहाँको यो लगभग दसैँ पछाडिदेखि अलिक होइन
हजुर
हजुर
यो बसाइको कारणले नै होला हौ मेन चाहिँ।
हजुर हजुर,
अब त्यो अस्ति नै ऊ पनि गऱ्यौँ, एमआरआई पनि गरेर हेऱ्यो।
भन्नुभयो।
त्यो गर्दाखेरि चाहिँ त्यो ढाडको चाहिँ अब यसरी कोल्टेर बस्दाखेरि त्यो एकातिर चाहिँ खुम्चेछ कि, एकातिर खुम्च्यो, यो नसा च्यापिने सम्भावना बढी भएको, एकातिर चाहिँ फुको, एकातिर खुम्च्यो।
हजुर हजुर हजुर
अब त्यसलाई चाहिँ अर्कोतिर गर्नु भनेर डक्टरले भन्नुहुन्छ।
उहाँको बसाइको स्टाइलै त्यही छ होइन, त्यो भएर अलिकति गाह्रो भइरहेछ।
हो त्यो त हो।
अनि अब त्यो थेरापीले हुन्छ कि भन्ने कुरा छ होइन।
हजुर
थेरापी पनि अब अलिक लामो समयसम्म गर्नुपर्ने, अब त्यो लामो समयसम्म गर्दाखेरि सुधार भयो त ठिकै हो। अब फेरि बसाइ अब उहाँलाई त व्यवस्थापन गर्न अलिक गाह्रो छ नि त, अनि कहाँ लगेर गर्ने भन्ने कुराहरू सोचिरहेका छौँ होइन।
हजुर हजुर। ए हजुर हजुर।
अब त्यस पछाडि चाहिँ उहाँको स्वास्थ्य स्थिति सुधार हुन्छ होला।
हुन्छ, अब दिदी आफै
हुन्छ।
अरू त त्यस्तो केही भएको छैन होइन।
भन्नु हुन्छ।
हजुर
त्यही हो, अब औषधिहरू अब प्रयोग गर्ने गरिराखेको छ। त्यो औषधि कारणले पनि होला धेरै अलिकति बढी अलिक मोटाएको जस्तो नि। अब खानाहरू त धेरै खानुहुन्न, धेरै नखाए पनि मोटाउने नि अहिले चाहिँ त्यसो भइरहेको छ।
हजुर हजुर।
मान्छेको सबभन्दा ठुलो कुरा भनेको हिम्मत हो। अब दिदीलाई हजुरलाई थाहा छँदैछ, हिम्मत हार्नुहुन्न भन्ने कुरा।
एकदम खुसी लागेको छ हजुरसँग भेटेर हामीलाई। हजुरको किताबहरू पढ्नु पाउँदाखेरि एकदमै एकदमै हामीलाई एकदम भएको छ।
अनि मैले हजुर त्यो एल्बम दिदीलाई दिएँ भनेपछि चाहिँ यस्तो खुसी लाग्यो कि मलाई एकदम हुन्छ नि, मैले पुनर्ताजगी पाएँ जस्तो होइन, त्यति मात्रैमा पनि क्या त्यस्तो हुँदो रहेछ क्या।
त्यति खुसी भइने कि उहाँको नामै मात्रै लिँदा पनि होइन हामीलाई चाहिँ कस्तो लाग्ने कि।
हो नि। हजुरको चाहिँ कता पो हो?
सेम उही हो, मुला नै हो।
ए मुगाले हो? ए
अनि दाजुभाइ
ए हजुर, ए
अनि हामी चाहिँ अब यस्तै अब अलिकति चाहिँ अब हाम्रो स्रष्टाहरूलाई नै खोजी गर्दै अब कसरी चाहिँ के गर्न सकिन्छ त, अब गर्नु त अब हामीले ठुलो कुरा त गर्न सक्ने होइन, एउटा चाहिँ दस्तावेज जस्तो एउटा इतिहास, उहाँहरू भनेको त इतिहास हो हाम्रो, उहाँहरूलाई चाहिँ अब यसो चाहिँ राखिराखियो भने त होइन पछिसम्मलाई भयो नि त भन्ने।
हजुर हजुर
अब हिजो त्यो चलन थिएन, अब त्यो चाहिँ सुरुवात गर्ने कि भन्ने एउटा हाम्रो चाहिँ उसले गर्दाखेरि गरेको।
ए
लेख्नु त के गर्ने
लेखाएको सुँगुर जस्तो मोटो भएर गाह्रो भएको छ।
होइन ठिक हुन्छ अब हजुरको, त्यस्तो केही होइन, त्यो औषधिले हो, अब अलिकति त्यो ऊ भइहाल्छ, कन्ट्रोल भइहाल्छ।
कन्ट्रोलमा आउँछ।
सुँगुर खाने त हामी हो नि होइन दिजु,
मोटो चाहिँ यता हुनुभयो।
हामी राई मत्तलीले बढी खान्छ सुँगुर। कस्तो हँसाउनु। हाम्रो त पूजा गर्ने पनि सुँगुरै, खाने पनि सुँगुरै, त्यही त सुँगुर बिना चाहिँ नचल्ने पूजा कस्तो खालको पूजा ल होइन दिजु।
सुँगुरी बिना त हाम्रो त जाँड रक्सीको कुरा गर्छ मान्छेले, हाम्रो जाँड रक्सी बिना देउतै चल्दैन।
हो नि,
जन्मिने साथ पनि खानुपर्ने, मर्दा पनि दिनुपर्ने, कस्तो चलन कि।
कुललाई कुल त्यो नभए चल्दै चल्दैन होइन।
हो नि।
चल्दै चल्दैन हजुर।
होइन, अब त्यसलाई सदुपयोग गर्नु त राम्रै हो नि त, दुरुपयोग गर्दाखेरि नै नराम्रो हो।
हजुर हो, दुरुपयोग चाहिँ अब गर्नु भएन।
जुनसुकै कुराको पनि होइन लिमिट हुन्छ नि त।
हजुर हजुर,
अति भएपछि त सबैले खती त गरिहाल्छ नि।
त्यही त, त्यो सीमा पार गरेपछि होइन हजुर।
सीमा पार गरेपछि त देवताले मान्नु पर्ने, देवताले मान्नु पर्ने।
मान्नु पर्यो, के भन्नु, चलन त्यस्तै छ हाम्रो।
मान्नु पऱ्यो नि देउता।
अब त्यो पुर्खाहरूले होइन, अब अहिले सम्झिँदा चाहिँ त्यो काटमार चाहिँ नगरे भए हुन्थ्यो, तर के गर्नु अब त्यतिखेरको होइन, अब चलनै अब त्यस्तो गरिदिएपछि अब नहुने कि।
हो त। हजुर
आज हामीले त्यो के अरे यो उसमा पनि गयौँ, यो 52 चुलाको बारेमा पनि बुझ्यौँ, त्यो पनि त्यस्तै खालको नि अब इतिहास होइन, त्यो आफ्नो हुँदो रहेछ।
हजुर हजुर, हो नि।
अब के भन्ने, अब त्यो हामीले चाहिँ अब चाहेर या नचाहेर पनि त्यो कामहरू गर्नुपर्ने कि त्यो हुँदो रहेछ।
हुन त हाम्रो दिदीको त्यस्तो थुप्रै नै होइन, तर हिजो अस्ति त्यो एउटा सीता भन्ने एउटा टेलिसिरियल
हजुर
छ अहिले टेलिभिजनमा आउँछ होइन, सीता भन्ने टेलिसिरियल। अनि
त्यसले उनीहरूलाई पनि आनन्द लिनु पर्यो।
देवताहरूको कुरा।
देवताहरूलाई।
अनि त्यो सीता भन्ने सिरियलमा नि यो हाम्रो जीवन काँडाकी फुल भन्ने किताब एकले अर्कालाई यसो त्यो दिएको छ। त्यसपछि त्यो किताब पढिसकेपछि कस्तो खालको फिल भयो भन्ने कुरालाई यस्तो मजाले त्यहाँनिर त्यो भिडियोमा टेलिसिरियलमा उहाँले उतार्नु भएको छ क्या।
ए
त्यो मैले यसो हेरेँ अनि कस्तो खुसी लाग्यो क्या। त्यसरी पनि अब त्यो खालको तरिकाले पनि हाम्रो दिदीले लेख्नुभएको किताबलाई चाहिँ होइन
त्यही त, त्यस्तो सम्मान।
भनेर खुसी लाग्यो। त्यो सिरियल त तपाईँहरू त्यति साह्रो हेर्नुहुन्न होला।
म सिरियलै हेर्दिनँ खासै।
दिदीले त्यो कुरा दिदीले हेर्दाखेरि दिदीलाई खुसी लाग्छ होला नि।
दिदीले चाहिँ हेर्नुभएको होला, मैले हेरिसकेँ।
ए सीता सिरियलको हेर्नुभयो? हो,
धेरै राम्रो।
हेरिसक्नुभयो अरे। हामी चाहिँ अब दाजुलाई सकेको सहयोग।
आफ्नो कृति दिन्छ भनेर हेरेकी होइन, तर राम्रो लागेर हेरेकी मैले।
ए मलाई पनि एकदम मन छोयो। अनि मैले बुवाहरूलाई यो त दिदीको यस्तो हेर त भनेर मैले ठ्याक्कै त्यहाँनिर लगेर देखाइदिएँ।
हो
अनि ऊ पनि खुसी भयो एकदम। मैले त्यो हेरेँ नि, कस्तो खुसी लाग्यो। त्यसरी हो नि त, कोही कोहीले अब कस्तो तरिकाले प्रस्तुत गरिदिनुहुन्छ, तर त्यहाँ चाहिँ एकदम सही तरिकाले प्रस्तुत गरिदिनु भएको छ क्या उहाँहरूले,
हो।
ए
छोटो मिठो तरिकाले।
अब धेरै अब गफ पनि नगरौँ होला, उहाँलाई गाह्रो होला। हजुरको एकदम राम्रो चाहिँ स्वास्थ्य राम्रो भएपछि हामी यसो यो बाटो हिँड्दाखेरि जहिले पनि सम्झेर हिँड्छौँ, जहीँ पनि हुँदाखेरि सम्झिन्छौँ, आउँदै जाँदै गर्छौँ। हजुरको स्वास्थ्य चाहिँ एकदम राम्रो छ है। यसरी हामीसँग अस्वस्थ हुँदा हुँदै पनि हामीलाई अब यसरी गरिदिनु भयो, प्रेरणा दिनुभएको छ। यो कुराले हामीलाई अझै धेरै कामहरू गर्ने एउटा चाहिँ ऊर्जा मिलोस्।
हो नि, हिम्मत ऊर्जा।
अनि आजलाई यति नै गरौँ होला, किनभने उहाँ अब अलिक हुनुहुन्छ।
हुन्छ, फेरि फेरि सधैँको लागि हजुरहरूलाई welcome छ है, नबिर्सिनु होला।
फेरि फेरि हजुर एकदमै। अनि अब हजुरकोमा हामी यो चाहिँ थोरै अब हाम्रो धनकुटा काठमाडौँ सांस्कृतिक समाजको एउटा च्यानल छ, DKT KTM cultural society भन्ने, त्यसमा चाहिँ थोरै राख्ने विचार गरेको छौँ। अनि अब त्यसमा पनि हजुरले हेरिसियो होला। अनि थोरै यो चाहिँ इतिहास हजुरले सम्झिसियो, पछिको लागि हामीले राख्नु खोजेको हो। अब यो कुनै पनि एउटा कमर्सियल हिसाबले होइन, अब अरूले त हुन्छ नि त, अब टिकटक।